हिजोदेखि सुरु भएको राजावादीको आन्दोलन आज पनि यथावत रहने, राजावादी आन्दोलन राजा नफर्काएसम्म चलिरहने भनाइराखेका छन्। धेरै मान्छेको ताती बाहिर निस्किएपछि गणतन्त्रवादी दलका नेताहरू पनि हल्लिने गरी राजावादी आन्दोलन सुरु भएको छ, तर शान्तिपूर्ण छ। राजावादी आन्दोलनको पछाडि अमेरिका र भारत भएको आरोप पनि लगाउन थालिएको छ। गणतन्त्र पक्षधरका नेताहरू गणतन्त्र बलियो छ तर जोखिममा छ भन्न थालिसकेका छन्। अब के होला, कसरी अगाडि बढ्ला? ओली सरकारले ल्यायो व्यापारीलाई पोस्ने बजेट, व्यापारी पोस्ने गरी बजेट ल्याएको छ। नेपाली जो सर्वसाधारण गरिब जनता छन् उनीहरूमाथि यसरी थोपारिएको छ। ज्ञानेन्द्र शाहीले धम्की दिएका छन् केपी शर्मा ओलीलाई कि भागेर जाने तयारी गर्नु कि नवीन सम्झौतामा आउनु। यी विषयहरूको सेरोफेरो लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अन्त्यसम्म हेर्नुहोला। महत्त्वपूर्ण जानकारीहरू तपाईँहरू समक्ष हामी लिएर आएका छौँ। के नेपाली सेनाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा बसाल्न सहयोग गर्ला त? यी विषयहरू पनि आइरहेका छन्। यसको सम्पूर्ण जानकारी तपाईँहरू समक्ष लिएर आएका छौँ। आफूले सँगसँगै जेठाजुसँग बारी खन्न नसकेपछि जेठाजुको कोदालाले खन्छ भनेर भन्थे रे उहिले उहिलेकी बुहारीले। यस्तै भएको छ अहिले राजावादी आन्दोलन र गणतन्त्रवादी नेताहरूको कथा। बागमती प्रदेशका सांसद सुरेन्द्र राज गोसाईले राजावादीले बिहिबारदेखि सुरु गरेको आन्दोलन विदेशी इसारामा भएको दावी गरेका छन्। तुमुचो दुगुचे चोखा आवास क्षेत्र खाने पानी उपभोक्ता समितिको तेस्रो बृहत्तर उपभोक्ता भेलाको उद्घाटन गर्दै उनले भारत र अमेरिकाको इसारामा आन्दोलन सुरु भएको बताएका छन्। भारत र अमेरिकाका मान्छेहरू त हामीले देखेनौँ, नेपाली जनता नै आन्दोलनमा रहेको देखिएको थियो। राजा ल्याउने भनेर सुरु भएको यो आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टी दुर्गा परसाई वा राजाबाट फाइदा लिएका राजावादी नभई विदेशी इसारामा सुरु भएको हो उनको भनाइ छ। त्यो आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टी वा कसैको बुद्धिबाट सुरु नभएको र सफल नहुने उनले दावी गरेका छन्। फरक प्रसंगमा उनले भ्रष्टाचार र कमिसन तन्त्र नरोकिएसम्म कुनै पनि राजनीतिक अवस्थामा देशले विकासको गति लिन नसक्ने पनि दावी गरेका छन्। बागमती प्रदेशको अहिलेको कमिसनका लागि बजेट माग्नेको ताती लागेको छ। सबैले कमिसनका लागि रियाल चुहाइरहेका छन्। उनले भने कमिसनको लागि होइन, साँचो अर्थमा विकासको नमुना भक्तपुर बनेको छ उनले दावी समेत गरेका छन्। त्यस्तै नेपाली कांग्रेस र नेकपा एमाले गरेको एउटा आरोप छ, जनता भन्दा पनि व्यापारी पोस्छन्। कुनै बेला मध्यमवर्गीय भोटले पहिलो रोजाइमा रहेको एमाले अहिले सम्भ्रान्त वर्गतिर ढल्किसकेको छ। कांग्रेस त जन्मजात नै हुने खाने वर्गको पार्टी हो भनेर आरोप लाग्ने गरेको छ। कांग्रेसका कैयौं नेताले स्वीकार गरेका छन्। गगन थापाले समेत स्वीकार गरेको विषय छ। तिनै कांग्रेस र एमाले संघीयतापछि पहिलो पटक मिलेर सँगै बजेट ल्याएका छन्। दुई दलबीच सहमति अनुसार गत वर्ष 30 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा विराजमान रहेका छन्। अर्थमन्त्री विष्णु पौडेल पनि एमालेकै नेता हुन्। सत्ता घटक कांग्रेससँग मिलेर एमाले बिहिबार संसदमा बजेट प्रस्तुत गरेको छ। बजेट हेर्दा लाग्छ कांग्रेस र एमालेका प्राथमिकता जनता होइनन्, व्यापारी हुन्। 22वटा मन्त्रालयका कार्यक्रममा कुनै न कुनै ठाउँमा निजी क्षेत्र आएकै छ। व्यापारीलाई छुटको बहार छ। कतिसम्म भने मुक्तिनाथको केबल कार चलाउने अरुण सुवेदीको योजना पनि बजेटमा परेको छ। तर आम नागरिकले राहत महसुस गर्ने बजेट छैन, बरु उच्च आर्थिक वृद्धिको लक्ष्य राखेर महँगीलाई स्वागत गरिएको छ। सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य राख्दा मूल्य वृद्धि 5.5% आकलन गरिएको छ। सरकारले चाहे झैँ उच्च आर्थिक वृद्धिका लागि राष्ट्र बैंक लचिलो हुने हो भने मूल्य वृद्धि कम्तीमा पनि 7% पुग्नेछ। कल्पना गर्नुहोस्, सरकारले आम मजदुरको न्यूनतम ज्यालामा हेरफेर गरेको छैन, अर्थात् बढाएको छैन, तर महँगीलाई निम्त्याउँदैछ। नागरिकको घरमा कसरी चुलो बल्छ सरकारलाई मतलब छैन। सरकारी कर्मचारी त महँगी भत्तामा 3000 थपेर 5000 पुर्याउन थप्याउन खोजिरहेका छन्। तिनै निजी क्षेत्र जसले आम मजदुर प्रयोग गरेर उत्पादन र व्यापार गर्छन् त्यसमा सरकारले हेरेको छैन। सरकारले काठमाडौँ उपत्यकामा रहेको उद्योगलाई औद्योगिक क्षेत्रमा सार्दा जग्गा लिज निशुल्क घोषणा गरेको छ। सेजमा भाडा छुट दिने भएको छ। होटल रिसोर्टलाई उत्पादनमूलक उद्योग सर कर छुटको घोषणा गरिएको छ, तर त्यहाँ कार्यरत मजदुरलाई भने सेवा शुल्क मार्फत प्रोत्साहन गर्ने नीति छ। अर्थात् ग्राहकले सेवा शुल्क तिर्नुपर्ने र मजदुरलाई प्रोत्साहनको दायित्व होटल व्यवसायी नहुने, नेपाली व्यवसायीलाई विदेशी प्रशोधन कारखानामा स्थापना गर्न दिने नीति अगाडि सारिएको छ। तर धन नेपाल भित्रिने ग्यारेन्टी छैन। स्वास्थ्य जोखिम करको दायरा बढाउनु पर्ने हो, तर सरकारले व्यापारले पोस्न मदिरा र सुर्तीजन्य पदार्थमा सामान्य वृद्धि गरेको छ। मान्छेलाई जन्मदेखि मृत्युसम्म चाहिने गरगहनामा चाहिन्छ, तर आम नागरिकलाई कस्ने गरी गरगहनामा विलासिता कर लगाएको छ। नेपाल विद्युत सवारी साधनको नाममा ठुलो खेल भएको छ। यस्ता खेलहरू त धेरै नै छन्। यी खेलहरूलाई कसरी अगाडि बढाउन सरकारले? यी खेल हेर्दा नै यस्तो लाग्छ कि सरकार त साँच्चीकै व्यापारीहरूको र ठुला बडा धनमान्यहरूको हो, नेपाली आम जनताको आम नागरिकको सरकार हो भन्ने यहाँबाट कुनै कुरामा पनि पुष्टि भएको छैन।
साथै नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल गृह जिल्ला आछाममा छन्। समाचारको निम्ति प्रतिक्रिया लिन बीबीसीले बुधबार अपराह्न सम्पर्क गर्दा उल्टो उनको काठमाडौँको घटनाक्रमबारे चासो देखिएको छ। काठमाडौँ केन्द्र भागमा राजसंस्था पक्षधरको भेला भइरहेका थिए। त्यही बेला सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि प्रदर्शनको आयोजना गरिरहेको थियो। पूर्व उपप्रधानमन्त्री समेत रहिसकेका रावलले अहिले राजनीतिक व्यवस्था चुनौती र जोखिमले घेरिसकेको देखिसकेका छन्। देशमा पनि सङ्कट उन्मुख अवस्थामा रहेको जस्तो उनलाई लाग्छ। उनले भने, मैले गाउँ बस्तीमा पनि अब राजा आए हुन्छ भन्ने आवाज फैलिरहेको देख्छु। यसको निम्ति कुशासन जिम्मेवार छ। उनी यो व्यवस्था काम लागेन, नेताहरूले सिद्धाए भन्ने राज संस्था पुनर्स्थापना फर्काउन खोज्नेहरूको धारणा ठिकै हो कि भन्ने जनमानसमा पर्ने सम्भावना प्रबल देखिएको उनले बताउने गरेका छन्। त्यसो भएन भने निर्वाचनमा स्वतन्त्र लगायतका मानिसहरू अगाडि आउँदा यी दल विरुद्ध मत दिन सक्ने सम्भावना देखिन्छ। नेता राहुलले आफूले देखिरहेको तेस्रो विकल्पबारे चर्चा गर्ने क्रममा शिक्षा, यातायात, उद्योग र उत्पादन लगायतका क्षेत्रमा व्यापक असन्तुष्टि रहेको उल्लेख गरे। यस्तै बेलामा कसैले जनतालाई सङ्गठित गरेमा आम रूपमा शासक विरुद्ध विद्रोह अवस्था सिर्जना भएको पनि विभिन्न देशमा देख्न सकिन्छ। नेपाल पनि कतै त्यतै जाँदै त छैन भन्ने संकेत गरेको उनले बताएका छन्। गणतन्त्रवादी भएर लामो समय राजनीति गरेका उनलाई पार्टीले निष्कासित गरेको छ। उनलाई निष्कासन गर्ने पार्टी एमालेका उपाध्यक्ष युवराज गेवालीसँग भने गणतन्त्रको जग बलियो भएको छ भन्ने तर्कहरू र तथ्यहरू रहेको बताउँछन्। जनआन्दोलनको लाखौं जनता सडकमा उत्रिए अनि फरक विचार भएका कम्युनिस्ट र काङ्ग्रेस मिलेर गणतन्त्र ल्याएको हो। प्रक्रियागत रूपमा संविधान सभाबाट घोषणा गरिएको ज्ञावलीले भन्छन्। तत्कालीन राजाले पनि त्यो आदेश स्वीकार गर्दै दरबार छाडे अनि सरकारले पनि उनको सुरक्षा र आवासको व्यवस्था गरेको हो। त्यसैले यसको जग बलियो छ उन बताउँछन्। परम्परागत राजतन्त्रको नेतृत्व गरिरहेको राजा वीरेन्द्रको वंश विनाश हुने संवैधानिक राजतन्त्रको अभ्यास गरिरहेका राजा ज्ञानेन्द्रले सत्ता हातमा लिनुले संवैधानिक राज संस्थाको निरन्तरताको सान्दर्भिकता अन्त्य भएकोमा नेता गेवालीले जोड दिएका छन्। गणतन्त्रात्मक संविधान जारी गर्दा एक ठाउँमा आएका दलहरू काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्र अझै पनि समावेशी सिद्धान्त, धर्म निरपेक्षता र समाजवाद उन्मुख विशेषता सहितको संघीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको संविधानको रक्षाको पक्षमा एकै ठाउँमा उभिएका छन्। माओवादी केन्द्रका सचिव राम कार्कीले पनि अहिले गणतन्त्रको जरो बलियो रहेको विश्वास व्यक्त गर्छन्। उनको विचारमा राजतन्त्र विरुद्धको सङ्घर्ष जनजाति दलित समुदायको शिक्षाको चेतना पुग्ने अङ्ग जस्तो बन्न पुग्यो। यस्तै मूलत सामाजिक रूपमा राजतन्त्रात्मक हाइराकी सोपाना नरहेको ठान्ने उनी यसै कारणले पनि गणतन्त्रको जग बलियो भएको ठान्दछन्। राज संस्था विकल्प होइन, तर पार्टीहरूको हिजो पञ्चायत कालमा सम्बन्धित अवस्थामा रहेको जस्तै आन्तरिक लोकतन्त्रको हत्या गणतन्त्र भएपछि असन्तुष्टि देखा परेको कार्की आशावादी सुनिन्छन्। प्रगतिशील विकल्प दिन नसके पक्षगामी विकल्प सधैँ हावी हुन्छ, खोजेर ल्याउन पर्दैन, तर नवीनतम सोच विचार र शैली लिएर नयाँ राजनीति आउँछ जस्तो लाग्छ उनले बताउने गरेका छन्। गणतन्त्र दिवसको उपलक्ष्यमा नेकपा एकीकृत समाजवादी पार्टीले राखेको कार्यक्रममा नेता झलनाथ खनालले वर्तमान सत्ताको नेतृत्वकर्ताप्रति चर्को असन्तुष्टि जनाए। उनीहरूकै कारणले गणतन्त्रको आधारभूत चरित्र हत्या र हरण भएको उनले आरोप लगाए। यो गणतन्त्र केही मुठीभरको बिचौलियाको निम्ति भएन। यो गणतन्त्र मुठीभरका दलाल पुँजीपति वर्गको मात्र निम्ति मात्र स्थापना गरिएको होइन। यो गणतन्त्र विभिन्न किसिमको भ्रष्टहरूको हितको निम्ति स्थापना भएको थिएन, तर हाम्रो देशको गणतन्त्र आम जनताको गणतन्त्र भइरहेको छैन, पूर्व प्रधानमन्त्री खनालले बताएका छन्। हिजोको सामन्त परिवर्तित दलाल पुँजीपतिको गणतन्त्र बनिरहेको छ, शोषकहरूको गणतन्त्र बनिरहेको छ, काला बजारिया र तस्करहरूको गणतन्त्र बनिरहेको छ। उनको ठम्याइमा जनता निराश छ। देश अहिले राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले सङ्कटग्रस्त छ, तर राजावादी र पुनरुत्थानवादीहरूबाट गणतन्त्र खतरामा नरहेको उनले विश्वास व्यक्त गरेका छन्। उनीहरूले त अहिले धमिलो पानी भयो माछा मार्न जाल लिएर उत्रिएका छन्।
जो जसले गर्छ धमिलो पानी बनाउने को हो? नेता खनालले आफै जवाब दिए। अहिले एकपछि अर्को गर्दै सत्तामा बस्ने र जनता तथा राष्ट्रको हित विपरीत काम गर्ने यिनै कारणले गर्दा यो पुँजीवादी गणतन्त्र हो, खोइ त्यो पनि खतरामा परेको छ। तर एमाले नेता गेवाली गणतन्त्रको आगमन यताको राजनीतिक अभ्यासको क्रममा विभिन्न क्षेत्रमा ठूलो परिवर्तन र विकास भएको ठान्दछन्। गणतन्त्रले जनचेतना बढाएको छ, आलोचनात्मक चेतको स्वाभाविक विकास हुन्छ, त्यसैले अहिले असन्तुष्ट देखिएको छ। उनी बचाउ गर्छन्। जनता गणतन्त्रको विरुद्धमा होइन, पार्टीहरूले जनताको अहिलेको आवश्यकता अनुसार प्रगतिको बाटो समाउन नसकेको, शासन र व्यवस्थाको नेतृत्व गर्दा हुने कमी कमजोरीप्रति जनताको असन्तुष्टि हो, व्यवस्था विरुद्धमा होइन, उनले बताउने गरेका छन्। त्यसो भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइँदैन, जो जोखिममा पर्न सक्छ। अहिले पनि ढुक्क भएर बस्ने अवस्था नरहेको बताउँदै उनी भन्छन्, हाम्रा कमजोरी छन्, आत्मसमीक्षा गर्दै सच्याउँदै जानु पर्दछ, गणतन्त्रको विकल्प प्रतिगमन हुन सक्दैन। उनले बताए, गणतन्त्रवादी नेताहरू राज्यको शासकीय पुनर्संरचनामा समावेशित चरित्र, धर्मनिरपेक्षता जस्ता विशेषताले पनि गणतन्त्रलाई संस्थागत अनि बलियो बनाउन सहयोग गरिरहेको उनले विश्वास व्यक्त गर्ने गरेका छन्। कतिपय आलोचकहरू राजसंस्था फर्काउन आन्दोलन गर्ने अगुवाहरूको अनुहारमा पनि आकर्षण नरहेको ठान्दछन्। उनीहरूको विचारमा राजावादीहरू आफै पनि विभाजित छन्, युवा आकर्षित गर्न सकिरहेको देखिन्न। माओवादी नेता राम कार्की राजनीतिक सांस्कृतिक गणतन्त्र नझल्के पनि राजनीतिक रूपमा भने गणतन्त्र बलिरहेको ठान्ने गरेका छन्। समाजमा गणतन्त्र छ तर राजनीतिमा राजनीतिक र नेतामा छैन, उनी व्यङ्ग्य गर्छन्। राजतन्त्रको नेताको परिवारमा सरेको जस्तो देखिन्छ। उनको भनाइमा भारत लगायत अन्य देशको तुलनामा नेपालमा सामन्तवादको इतिहास र जरो कमजोर भएको बताएका छन्। तर सनातन धर्म आदिले थुपारेको जुन संस्कृति छ, राजाले फाले पनि त्यो कहीँ न कहीँ बाँच्न खोज्दो रहेछ। त्यसकारणले सांस्कृतिक खोज्नेहरूको चिन्ता गर्नु पर्दैन। नेता कार्कीले हाँस्दै भन्छन्, ज्ञानेन्द्र शाहको वरिपरि दौडिएर राजा खोजिरहेकाहरू अरू पार्टीमा गए त पाइहाल्थे त अझ छोटो अवधिमा, उनले बताए।